हाम्रो गाउँमा त एउटा नयाँ मान्छे आइरहेछ यस्तो महामारीको रूपमा, कोरोना लिएर आयो कि क्या हो?
होइन, को रहेछ हौ त्यस्तो नयाँ मान्छे?
त्यो पल्लो घरको कान्छा आउँछ भन्दै थियो, त्यही होला हौ।
त्यही हुनसक्छ।
होला कि त, एकपल्ट हेर्नु जाउँ।
ल जाउँ जाउँ जाउँ,
जाउँ जाउँ जाउँ।
पक्का पनि त्यही हुनसक्छ है।
हुनसक्छ।
एकपल्ट हेरेर।
बुढी
होइन, त्यो मान्छे विदेश गएको चाहिँ कति भयो खास चाहिँ?
नयाँ नयाँ आएको छ, छुट्टी भएको हो कि होइन? त्यसलाई भेट्न जाँदाखेरि त मास्क लगाएर जानुपर्छ केटा हो।
ओहो, मास्क लगाउँ। ओ केटा आएको कि?
ओहो, हात मिलाउ केटा।
विदेशबाट आएको मान्छेसँग हात मिलाउनु हुँदैन भनेर थाहा छ?
होइन, सुरुमा तँलाई चेक जाँच गरौँ न, पहिला क्वारेन्टाइनमा लगेर राखौँ, तँलाई कोभिड-19 भएको हो कि होइन, नेगेटिभ हो कि पोजिटिभ हो, पहिला सुरुमा चेक जाँच गरौँ, अनि त्यस पछाडि सँगै बसौँला। त्यत्रो नेपाल सरकारबाट सूचना आएको।
के मेरो बुढालाई कोरोना लागेको हो र?
हुन पनि त सक्छ बहिनी, भर्खर आएको छ नयाँ, अब चेक जाँच गराएर रिपोर्ट आएपछि पो थाहा हुन्छ त।
छ्या, मलाई के को कोरोना लाग्छ? कोरोनाको कुनै लक्षणै छैन मलाई।
त्यसो भनेर हुन्छ मुला, छिटो रगत जाँचिहाल अनि सँगै बसौँला, हामी लाग्यो।
मबाट गाउँ समाज अनि साथीहरू पनि टाढा भइसके। होइन, म विदेशबाट आएको पनि धेरै दिन भएको छैन। के मलाई कोरोना लागेको हो र? एकचोटि त रगत जचाउनै पर्यो।
केटा, मैले रगत जाँच गरेर आएँ नि।
के कोरोना लागेको रहेछ तँलाई?
के को कोरोना लाग्छ मलाई? रगत जाँच गरेर आएको, नेगेटिभ देखाएँ, कोरोना लागेको छैन अरे मलाई।
ए हो र? खोइ हेरौँ त त्यो रिपोर्ट। ए हो त रहेछ त यार, बेकारमा यो यसलाई शङ्काको भरमा।
हेर, गाउँघरमा त्यत्तिकै हल्ला मात्र फैलाइएछ, त्यत्तिकै नकारात्मक हल्ला फैलाउनु हुँदैन रहेछ।
ल बधाई छ तँलाई यार। ल।
लकडाउनको पालना गरौँ, आफू पनि बचौँ र अरूलाई पनि बचाउँ। अनिवार्य मास्क लगाऊ, सामूहिक ठाउँमा भिडभाड नगरौँ।